सिन्धुलीमा पछिल्लो समय धान, मकै, गहुँ लगायतको अन्न बाली, आलु, गोलभेडा, काँक्रो, फर्सी लगायतका तरकारी र अन्य फलफुल बालीमा समेत विकासे बिउ बिजनको प्रयोग बढेपछि स्थानीय उत्पादन लोप हुने अवस्थामा पुगेको छ। उत्पादनका हिसाबले विकासे बालीबाट बढी उत्पादन हुने आशाले किसानहरूले स्थानीय उत्पादनका बाली लगाउन छोडेर विकासे अर्थात् हाइब्रिड जातको बाली लगाउन थालेपछि रैथाने बाली लोप हुने अवस्थामा पुगेको हो।
मकै भन्दा चाहिँ हाइब्रेड जातका धान मकै चाहिँ बढी फल्ने हुने गर्दाखेरि चाहिँ हामी त्यही लाउने।
स्थानीय बिउ बिजनको तुलनामा विकासे बिउ बिजनको मूल्य धेरै महँगो हुने, औषधिको प्रयोग बढी गर्नुपर्ने, उत्पादनपछि लामो समय भण्डारण गरेर राख्न नसकिने, खाँदा स्वाद राम्रो नहुने जस्ता समस्या भए पनि किसानहरूको आकर्षण हाइब्रिडतिर नै देखिएको छ। उत्पादनको हिसाबले स्थानीय बिउ बिजनको तुलनामा हाइब्रिड बिउ बिजनको उत्पादन बढी भए पनि मानिसलाई खानाका लागि स्थानीय उत्पादन नै राम्रो हुने स्थानीय जानकारवाला बताउँछन्। जीवनको केही वर्ष टनेलमा टमाटर लगायतका अन्य तरकारी खेती गरी अनुभव बटुलेका स्थानीय किसान भीममणि देवकोटा हाइब्रिड खेती व्यवसायिक खेती मात्र भएकोमा चिन्ता व्यक्त गर्छन्।
यो हाइब्रिडले अहिले हाम्रो बिजोग बनाइसकेको छ लोकल तरकारी खेती गर्नेहरूका लागि, लोकल मकैहरू छर्नेहरूका लागि। त्यो हाइब्रिड आइदिया कारणले त्यसलाई विषादी हाल्नु पर्यो, त्योभन्दा चाहिँ हाम्रो लोकलै ठिक थियो। तर लोकल मासिने अवस्थामा पुग्न लागिसकेको छ। यसको संरक्षण चाहिँ अब कसले गरिदिने?
स्थानीय उत्पादनका बिउ बिजनलाई पनि हरेक वर्ष ठाउँ परिवर्तन गरेर बाली लगाउन सके साबिकको तुलनामा उत्पादन बढाउन सकिने सम्भावना छ। तर किसानलाई आवश्यक ज्ञान र सहजीकरणको व्यवस्था मिलाउन नसक्दा विकासी बिउले स्थानीय बिउलाई विस्थापित गरिरहेको छ। यता कृषि विकास कार्यालय सिन्धुलीले बागमती प्रदेश सरकार मार्फत बिउ बिजनको जात दर्ता गर्ने र त्यसको संरक्षण गर्ने तयारी भइरहेको कार्यालय प्रमुख अरुण खनालको भनाइ छ।
रैथाने बालीको बिउ बिजन को लागि जात दर्ता गर्नको लागि प्रदेश सरकारले गर्न सक्छ र त्यसको लागि चाहिँ हामीले अब विभिन्न कार्यक्रमहरू मार्फत अबका दिनहरूमा स्थानीय जातहरूलाई नै दर्ता गरेर त्यसको संवर्धन, सङ्कलन र प्रचार प्रसार गर्ने कार्यक्रम राख्दैछौँ।
राज्यको संरचना तीन तहमा विभाजन गरी तल्लो तहका किसानको जीवनस्तर उकास्ने अवधारणा तिनै तहका सरकारबाट सार्वजनिक भए पनि स्थानीय उत्पादनको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गरी स्वदेशी वस्तुलाई बजारीकरण गर्न तिनै तहका सरकारले चासो नदेखाएकोमा आम सर्वसाधारणको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।